आज हामी सेट थ्रीको 10 नम्बरको ए गरौँ। 10 नम्बरको एमा के भनेको छ भन्दाखेरि हामीलाई यो इन्डिसेसबाट दिएको छ। यहाँबाट हामीले एक्सको भ्यालु निकाल्नु छ। जस्तो हेरौँ, टूको power x minus two plus थ्रीको power, sorry, टूको power three minus x is equal to three दिएको छ। अब हामीले सल्भ गरौँ है। जस्तो टूको पावर जे चाहिँ माइनस छ त्यो डिभाइडमा जान्छ है, यो रुल हो। यसरी लेख्दा तपाईँलाई सजिलो हुन्छ। हेर्नु त, टूको पावर जस्तो हामीले एक्सको पावर यम बाई एक्सको पावर यन छ भने एक्सको पावर यम माइनस यन लेख्न सकिन्छ नि। अब माइनस यन, माइनस यन चाहिँ माइनस छ, त्यही भएर एनलाई तल हालेर यसरी बुझे पनि भयो। अर्को स्टेपले गऱ्यो भने अलिक लामो हुन्छ, यसरी डाइरेक्ट सजिलो हुन्छ। जे चाहिँ माइनसमा छ त्यो तल हालिदिनु भन्नु पऱ्यो। यसरी बुझ्दै भने टूको power three by minus x छ, त्यही भएर टूको पावर एक्स तल गयो, is equal to three गयो। अब हेरौँ, टूको पावर एक्स बाई टू टू जा फोर भयो, प्लस यो कति हुन्छ, एट बाई टूको पावर एक्स हुन्छ, is equal to three भयो। अब यहाँ गरौँ, लेट टूको power x is equal to a भयो भने a by four plus eight by four is equal to three, eight, sorry, eight by a हो है हामीलाई त, किनभने टूको पावर एक्स भनेको के भनेर मानेको छ, ए भनेर मानेको छ ए। अब एलसिएम लिउँ। एलसिएम लिउँ भने तल कति हुन्छ, फोर ए बाँकी बस्छ, फोर फोर काट्यो, a into a a square plus eight a a काट्यो, एट फोर जा 32 is equal to three आयो। अब त हेरौँ त, a square plus 32 cross multiply गऱ्यो भने थ्री फोर जा 12 ए हुन्छ। अनि ए स्क्वायर बिचमा माइनस 12 ए राखौँ, किनभने हामीलाई फर्स्ट इन्टु लास्ट गर्न सजिलो हुन्छ। अब एट फोर जा 32 हुन्छ, अनि त्यसपछि ए स्क्वायर माइनस 12को ठाउँमा एट प्लस फोर गऱ्यो भने हुन्छ, किनभने एट फोर जा 32 पनि हुन्छ, एट प्लस फोर गर्दा बिचको पनि आउँछ। अब ए ब्राकेट खोलौँ, a square minus eight a minus four a plus 32 is equal to zero भयो। अब चारवटामा दुई दुईवटाबाट कमन तानौँ, a a minus eight minus four a minus eight हुन्छ। अब हेरौँ कमन के छ, ए माइनस एट कमन छ, रिमेनिङ भनेको ए माइनस फोर भयो। यस्तो आउने बित्तिकै हामीले के गर्न आउँछ, आइदर अर गर्न सक्छौँ। Either eight minus eight is equal to zero or a minus four is equal to zero छ भने ए is equal to एउटा माइनस एट उता जाँदा प्लस एट भयो। ए को भ्यालु हामीले के भनेर मानेको छौँ, टूको पावर एक्स भनेको छौँ। ए भनेको टूको power x is equal to eight भनेको टूको पावर थ्री भयो। अनि त्यसपछि सेम बेस छ भने पावर पनि इक्वल हुन्छ। अनि अर्को ए is equal to four भयो, टूको power x is equal to four, टूको power x is equal to four भनेको टूको power two, therefore x is equal to two आयो। एउटा x is equal to three आउँदा आयो भ्यालु, एक्सको भ्यालु टू आयो। हेर्नु यो त्यति गाह्रो छैन। अब बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के छ हेर्नु त, जस्तै solution one by x square minus five x plus six छ, त्यसपछि plus two by four x minus x square minus three छ। अब पहिला हामीले यसलाई first into last mid term break गरौँ। यक्स स्क्वायर माइनस फाइभको ठाउँमा टू थ्री जा सिक्स, टू प्लस थ्री अनि एक्स प्लस सिक्स गरौँ, प्लस टू बाई, अब पहिला यहाँ हेर्नु, यक्स स्क्वायरलाई अगाडि राख्नु, माइनस कमन तान्नु पऱ्यो भने यक्स स्क्वायर अगाडि आयो, त्यसपछि फोर एक्सको साइन पोजिटिभ छ, माइनस कमन तानेपछि उल्टो भयो, माइनस थ्री अब प्लस थ्री भयो। अब माथि वानको वान छ, यो भनेको यसलाई फ्याक्टराइज गर्ने x square minus two x minus three x plus six छ। अब यहाँ हेर्नु माइनस प्लस माइनस भयो है, यो तलको माइनस माथि जान्छ। यक्स स्क्वायर माइनस फोर भनेको कति हो भनेको वान प्लस थ्री हुन्छ, हुँदैन यसलाई मिड टर्म ब्रेक गऱ्यो भने। यहाँनिर एक्स छ, वान बाई कमन तान्नु त x, x minus two minus three common तान्यो भने एक्स माइनस टू भयो, माइनस टू बाई यहाँनिर x square minus x minus three x plus three भयो, one by x minus two common x minus three remaining, यहाँबाट टू बाई एक्स कमन तान्नु एक्स माइनस वान आयो, अनि त्यसपछि माइनस थ्री कमन तान्नु एक्स माइनस वान आउँछ। अब यहाँबाट हेरौँ, one by x minus two x minus three minus two by common के छ, एक्स माइनस वान कमन छ, रिमेनिङ कति छ, एक्स माइनस थ्री छ। बल्ल हाम्रो अब चाहिँ हामीले एलसिएम लिन पाउने भयौँ। एलसिएममा के छ कमन, एक्स माइनस थ्री र एक्स माइनस थ्रीबाट एउटा लेख्नु कमन, अनि यो एक्स माइनस टू र एक्स माइनस टू रहन्छ, अरू केही पनि छैन भनेपछि रिमेनिङ भयो x minus two x minus one भयो। अब वान लेखौँ, इन्टु एक्स माइनस टूले एक्स माइनस टू काट्यो तलको, एक्स माइनस थ्रीले एक्स माइनस थ्री काट्यो, एक्स माइनस वान बाँकी बस्यो, माइनस टू छ। एक्स माइनस वानले एक्स माइनस वान काट्यो, एक्स माइनस थ्रीले एक्स माइनस थ्री काट्यो, एक्स माइनस टू बाँकी बस्यो। अब वानले मल्टिप्लाई गर्दा एक्स माइनस वानै भयो, minus two x minus minus plus two two जा फोर भयो। त्यसपछि x minus three x minus two x minus one भयो। अब त्यसपछि यहाँ हेर्नु त, एक्समा टु एक्स गर्दाखेरि माइनस एक्स आउँछ, माइनस थ्री आउँछ, x minus three x minus two x minus one भयो। अब माथिबाट माइनस कमन तान्यो भने नि एक्स कति हुन्छ, माथिबाट हेर्नु त यहाँनिर प्लस थ्री हुन्छ है माथि, अनि माइनस कमन तान्यो भने एक्स माइनस थ्री भयो, divide by x minus three x minus two x minus one आयो। एक्स माइनस थ्री बाँकी बस्यो, माथि केही नभएपछि माइनस वान, त्यसपछि x minus two x minus one, हाम्रो x minus one x minus two, यो हाम्रो एन्सर आयो है। हेर्नु केही पनि छैन, यति हो।